Sponsored by
Wilhelm's College, Mid Baneshwor, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो hot news express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तत्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। राष्ट्रपति डाक्टर रामवरण यादवले आफूले चीन भ्रमण गर्न लागेको विषयमा उपराष्ट्रपति, संविधान सभा अध्यक्ष तथा संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति यादवले चैत 12 देखि 18 गतेसम्म गर्न लागेको चीन भ्रमणका विषयमा छलफल भएको हो। छलफलमा राष्ट्रपतिले चीन भ्रमणमा उठ्न सक्ने जिज्ञासालाई कसरी सम्बोधन गर्ने भनेर नेताहरूबाट सुझाव लिनुभएको संविधान सभाका अध्यक्ष सुभाष नेमाङले जानकारी दिनुभयो। राष्ट्रपतिले चीनमा हुने भेटघाटमा संविधान निर्माणका विषयमा राजनीतिक दलहरूले निरन्तर काम गरिरहेको र यस कार्यलाई पूर्णता दिनेमा आफू विश्वस्त रहेको जानकारी गराउने बताउनु भएको थियो। छलफलमा सहभागीहरूले राष्ट्रपतिको चीन भ्रमणले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने आशा व्यक्त गरेका थिए। छलफलका लागि संविधान सभामा 3 भन्दा बढी सभासद प्रतिनिधित्व गर्ने राजनीतिक दलका अध्यक्षलाई समेत पत्र लेखेरै निम्ता गरिएको थियो। युवा संघको विषयलाई लिएर नेकपा एमालेभित्र गुटगत विवाद बल्झिएको छ। युवा संघका छुट्टा छुट्टै भेलापछि विवाद थप झाँगिन थालेको हो। युवा संघको विवादलाई लिएर नेताहरू सडकमै पोखिने गरी आरोप प्रत्यारोप र गाली गलौजमा उत्रिन थालेका छन्। नेता माधव कुमार नेपालले काठमाडौँमा आफू पक्षीय युवा संघको भेला गराएर शनिबार अरूलाई गुण्डाहरू, रक्तचन्दन तस्करी र भ्रष्टाचारीहरूको समूह भनेर आरोप लगाएपछि अध्यक्ष खड्ग ओली समूह आक्रोशित बनेको छ। ओली पक्षधर युवाहरूको विस्तारित भेलामा हेटौडा पुग्नुभएकी उपाध्यक्ष विद्यादेवी भण्डारीले आइतबार बिहान हेटौडामा भएको पत्रकार सम्मेलनमा माधव नेपालको आलोचना गर्ने शब्द समेत नभेटिएको बताउनुभयो। पार्टीको भातृ संगठनलाई अनुत्तरदायी र गैर जिम्मेवार आरोप लगाउन लज्जाजनक भएको उहाँको टिप्पणी छ। उहाँले पार्टीको नीति र आदेश नमानेर छुट्टै भेला गर्नेहरूलाई कारवाही गरिने चेतावनी समेत दिनुभयो। भण्डारीले पार्टीको आन्तरिक किचलोले संविधान निर्माणमा प्रभाव नपर्ने भन्दै जुनसुकै हालतमा जेठ 15 भित्र संविधान जारी हुने दावी गर्नुभयो। माओवादी मोर्चाको आन्दोलनको तुक नरहेको भन्दै उहाँले संविधान जारी मात्र नभई लागू गरेरै छाडिने बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै युवा संघका निवर्तमान अध्यक्ष एवं उद्योग मन्त्री महेश बस्नेतले माधव नेपालको जिब्रोमा पार्टीले लगाम लगाउनु पर्ने बताउनुभयो। पहिले पहिले गलत कुरा गर्दै हिँडेको जिब्रो थुत्ने चलन रहेको भन्दै मन्त्री बस्नेतले राजनीतिक रूपमा यसको प्रतिरोध गर्नुपर्ने बताउनुभयो। युवा संघभित्र जबरजस्त विवादको बिउ रोपिएको भन्दै उहाँले यसको फल माधव कुमार नेपाल पक्षले राम्रैसँग चाख्ने चेतावनी दिनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले संघर्षका नयाँ कार्यक्रम घोषणा गरेको छ। आइतबार राजधानी स्थित संवाद डबलीमा पत्रकार सम्मेलन गरी विप्लव माओवादीले संघर्षका कार्यक्रम घोषणा गरेको हो। माओवादीले चैत 9 देखि 18 गतेसम्म आन्दोलनका कार्यक्रम तय गरेको छ। चैत 9 देखि 14 गतेसम्म कोण सभा, चोक सभा लगायतका प्रचारात्मक कार्यक्रम घोषणा गरिएको छ। यस्तै चैत 15 गते जीएमआर को कार्यालय घेराउ गर्ने र 16 गते देशका सबै जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने कार्यक्रम राखिएको छ। घोषित आन्दोलनको उत्कर्षमा विप्लव माओवादीले यही चैत 18 गते नेपाल बन्दको आयोजना गरेको छ। शुक्रबार लगानी बोर्डका कार्यकारी निर्देशक राधेश पन्तको घरमा कालो झण्डा गाड्ने कार्यक्रममा प्रहरीले हस्तक्षेप गरी आफ्ना दुई पोलिट ब्युरो सदस्यसहित 17 जना कार्यकर्ताहरू गिरफ्तार गरेपछि विप्लव माओवादीले संघर्षका कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनमा माओवादी नेता धर्मेन्द्र बासोलाले राधेश पन्तको घरमा मात्र नभई प्रधानमन्त्रीको घरमा समेत कालो झण्डा गाड्ने चेतावनी दिनुभयो। अपर कर्णाली, माथिल्लो मर्स्याङदी र अरुण तेस्रो जलविद्युत आयोजनामा राष्ट्रघाती सम्झौताहरू गरिएको भन्दै माओवादीले शुक्रबार नेपाल लगानी बोर्डका कार्यकारी निर्देशक राधेश पन्तको घरमा कालो झण्डा राखेको थियो। त्यसै क्रममा प्रहरीले पोलिट ब्युरो सदस्यहरू पद्म राई र ईश्वरी दाहालसहित 17 जनालाई पक्राउ गरेको थियो। पक्राउ गरिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय हनुमान ढोकामा राखिएको छ। माओवादीले शुक्रबार गिरफ्तार गरिएका आफ्ना नेता कार्यकर्ताहरूलाई ससम्मान रिहाई गर्न माग गर्दै देशव्यापी आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले आइतबार देशभरि महँगी, भ्रष्टाचार र बलात्कार विरुद्ध जनप्रदर्शन गरेको छ। यसै क्रममा मोर्चाले ललितपुरको लगनखेलमा बिहान 11 बजे प्रदर्शन गरेको छ। मोर्चाले काठमाडौँको भ्रिकुटी मण्डपमा दिउँसो 12 बजे, भक्तपुरको च्यामासीमामा दिउँसो 3 बजेबाट प्रदर्शन गरेको थियो। काठमाडौँको भ्रिकुटी मण्डपबाट निकालिएको र्याली सुन्धारा न्यू रोड हुँदै शान्ति बाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो। 30 दलीय मोर्चाले घोषणा गरेको दोस्रो चरणको आन्दोलन अन्तर्गत आइतबार देशभरि प्रदर्शन गरिएको हो। भौतिक निर्माण तथा यातायात व्यवस्था मन्त्री विमलेन्द्र निधिले संघीयतामा 5 जिल्लाको विषयले चाँडै निकास पाउने दावी गर्नुभएको छ। धेरै विषयमा सहमति भइसके पनि 5 जिल्लाकै कारण नयाँ संविधानको प्रक्रिया रोकिएको भन्दै मन्त्री निधिले वार्ताकै माध्यमबाट 5 जिल्लाको विषय पनि टुंग्याउन सकिए नयाँ संविधानका लागि बाटो खुल्ने बताउनुभयो। तनहुँको बन्दीपुरमा एबीसी टेलिभिजनसँग कुराकानी गर्दै निधिले विपक्षी मोर्चा आन्दोलनमै उत्रिए पनि वार्ताबाट जिल्ला विवाद टुंग्याउन सकिने बताउनुभयो। जिल्ला विवाद कसरी टुंग्याउनुहुन्छ भन्ने जिज्ञासामा निधिले वार्तामा बस्नेलाई सुझाव दिने बताउनुभयो। उहाँले तनहुँको बन्दीपुर पर्यटकीय हिसाबले उत्कृष्ट भएकाले यसको विकासका लागि आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसै मन्त्री निधिले संविधान निर्माणका विवादित विषयहरूमा दलहरू सहमति नजिक पुगेको दावी गर्नुभएको छ। धनुषाको फुलगामा कंग्रेस कार्यकर्ता 85 वर्षीय स्वर्गीय रामफल महराको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली दिन गृह जिल्ला धनुषा पुग्नुभएका मन्त्री निधिले जनकपुर विमानस्थलमा संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै संविधान निर्माणका विवादित विषयहरूमा दलहरू सहमति नजिक पुगेको दावी गर्नुभयो। पश्चिम नेपालको कैलाली र कञ्चनपुर तथा पूर्वी नेपालको मोरङ, सुनसरी र झापालाई कुन प्रदेशमा राख्ने बारे दलहरूबीच छलफल भइरहेको उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
एकता प्रक्रिया सुरु गरेका 5 माओवादीले त्यसका लागि छलफललाई तीव्रता दिएका छन्। एकताको विकल्प नदेखेका माओवादीहरूले एकताबारे आइतबार वैद्य माओवादीको कार्यालय बुद्धनगरमा दुई पटक छलफल गरे। आइतबारको छलफलले पार्टी एकताका लागि ठोस निर्णय केही गर्न नसके पनि कार्यगत एकता र संयुक्त संघर्षको आधार बनाएको छ।
Hot News Express.
झट्ट हेर्दा माओवादी फुटको मुख्य कारण कार्यदिशा देखिए तापनि सारमा हेर्दा नेताहरूको व्यक्तिगत टकराव नै फुटको लागि जिम्मेवार देखिन्छ, किनकि अहिले कुनै पनि माओवादीले स्पष्ट कार्यदिशा तय गर्न सकेका छैनन्। कार्यदिशाबारे अलमलमा रहेका सबै माओवादी यतिखेर नयाँ कार्यदिशा विकास गर्दै पार्टी एकताको पहलमा जुटेका छन्। माओवादी एकताका लागि भन्दै एकीकृत माओवादी र वैद्य नेतृत्वको नेकपा माओवादीले हप्ता दिन अगाडि वार्ता समिति गठन गरेका छन्। त्यो समितिले काम सुरु गरिसकेको छ। समितिकै पहलमा आइतबार प्रचण्ड नेतृत्वको एकीकृत माओवादी, वैद्य नेतृत्वको नेकपा माओवादी, विप्लव नेतृत्वको नेकपा माओवादी, मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी र मातृका यादव नेतृत्वको नेकपा माओवादीले पुरानो कार्यालय बुद्धनगरमा पहिलो औपचारिक छलफल गरेका छन्। आइतबारको बैठकमा माओवादी नेताहरूले मार्क्सवाद, लेनिनवाद र माओवादको कार्यान्वयन, नेपाली क्रान्तिको कार्यदिशा विकास, बल प्रयोगको सिद्धान्त लगायतको बुझाइहरूमा एकरूपता ल्याउने सवालमा देखा परेका समस्याहरूबारे छलफल गरेका छन्।
औपचारिक रूपमा वार्ता समिति गठन गरेको कुरा थाहा नै छ। त्यो वार्ता समितिको आजको बैठक हो। यो वार्ता समितिले चाहिँ दुईटा क्षेत्रमा आज छलफल थाल्यो। एउटा चाहिँ पार्टी एकताको निम्ति आवश्यक वैचारिक राजनीतिक छलफलका विषयहरूलाई मूर्त बनायो, ठोस बनायो।
यसमा 6वटा विषयमा हामी छलफल केन्द्रित गर्ने भनेका।
पार्टी एकताको पहलमा जुटेका माओवादीहरूबीच तत्काल एकताको सम्भावना नदेखिए पनि साझा मुद्दाहरूमा संयुक्त संघर्ष गर्ने सहमति गरेका छन्। माओवादीहरू विशेष गरी जनयुद्धसँग जोडिएका मुद्दाहरूमा एक भएका छन्। आइतबार सम्पन्न 5 माओवादीको बैठकले सरकारले शान्ति सम्झौता तोडेको निष्कर्ष समेत निकालेको छ। सरकारको विरुद्ध परिथापा नेतृत्वको नेकपा एकीकृत सहित 6 माओवादी मिलेर संयुक्त संघर्ष गर्ने भएका छन्। संयुक्त संघर्षमा जुटेका 6 वाम पार्टीले 23 गते देशभर संयुक्त प्रदर्शन गर्ने निर्णय गरेका छन्। आइतबारको बैठकले चैत्र 14 गते संयुक्त अन्तर्क्रिया गर्ने र 23 गते देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो।
अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग जो गठन गरियो त्यो गठन प्रक्रिया पनि गलत भयो, किनभने सम्बन्धित पक्षहरू सबैसँग सल्लाह नगरिकन गरियो। दोस्रो कुरो, आयोग गठन गरिसकेपछि सर्वोच्च अदालतले जो फैसला गरेको छ त्यो फैसलाले चाहिँ आयोगको क्षेत्राधिकार चाहिँ केही पनि रहेको छैन, किन अदालतमा चाहिँ नै दायर भएका मुद्दाहरू चाहिँ त्यो चाहिँ आयोगमा पठाइने छैन, पठाउन पाइने छैन र ती मुद्दाहरू चाहिँ नै अपराधका मुद्दाहरू चाहिँ अदालतकै कार्यक्षेत्रभित्र पर्छन्, उसैले चाहिँ निर्णय गर्ने अधिकार छ भनेर सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यसले चाहिँ के गर्यो त भने यो आयोगको औचित्यतालाई समाप्त पारेको छ र यसले समग्र शान्ति प्रक्रियालाई उल्टाउनेतिर चाहिँ उद्धत भएको देखिएको छ। त्यस हुनाले त्यसको विरुद्धमा चाहिँ एउटा चाहिँ वक्तव्य जारी गर्ने, यसले तीनटा कार्यक्रम गर्ने निर्णय गर्यो। एउटा वक्तव्य जारी हुन्छ, दोस्रो चाहिँ 14 गते एउटा गोष्ठीको आयोजना गरिनेछ, भव्य एउटा गोष्ठी काठमाडौँमा आयोजना गर्ने र 23 गते चाहिँ 75 जिल्ला सदरमुकामहरूमा यसको विरुद्धमा प्रदर्शन।
सर्वोच्च अदालतको पछिल्लो फैसला सहित तथा बेपत्ता परिवारलाई 10 लाख राहत दिने बाबुराम सरकारको निर्णय कार्यान्वयन नगरिएको जस्ता सरकारी गतिविधिले शान्ति सम्झौता भङ्ग गरेको 6 दलको निष्कर्ष छ। शक्तिशाली हुँदा विभाजित माओवादीहरू कमजोर हुँदा एक हुने प्रयत्न गरिरहेका छन्। पार्टी नफुटेको बेला माओवादीको कार्यालय बुद्धनगरमा थियो। सोही कार्यालयमा बसेको संयुक्त बैठकले सबै माओवादीहरू एक भएर संयुक्त संघर्ष गर्ने निर्णय गरेका छन्, जसले 5 टुक्रामा विभाजित माओवादीहरूलाई केही हदसम्म नजिक्याउने वातावरण बनाउन सक्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथ ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
Baluwatar वार्ता विफल भएपछि एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चा दोस्रो चरणको आन्दोलनमा छ। सहमति प्रक्रियाबाट संविधान जारी गर्नका लागि दबाब दिने उद्देश्यले आन्दोलन गरिएको 30 दलीय मोर्चाले बताउँदै आएको छ। चैत 1 गते घोषित दोस्रो चरणको आन्दोलन अन्तर्गत मोर्चाले आइतबार देशभरि प्रदर्शन गरेको छ।
Hot News Express.
पहिचान सहितको संघीयता र संघीयता सहितको संविधानको माग गर्दै सहमतीय प्रक्रियाबाट संविधान जारी गर्ने विपक्षीको माग सत्तापक्षले नसुनेपछि आन्दोलित बनेको मोर्चाले पूर्व घोषित कार्यक्रमहरू अन्तर्गत आइतबार भ्रष्टाचार र महिला हिंसाको विरुद्धको र्याली निकालेको थियो। महिलाका सम्बन्धमा नेपाली समाजमा देखिएको कुप्रवृत्तिलाई हटाउनको सत्ता पक्षले नै चासो नदेखाएकाले मोर्चाको आन्दोलनका एजेन्डाभित्र यसलाई पनि राखिएको एकीकृत माओवादीका काठमाडौँ जिल्ला अध्यक्ष हिमाल शर्माले बताए। दिनहुँ बढ्दै गइरहेको महिला हिंसा र भ्रष्टाचारका मुद्दाहरूलाई राज्यले नै संरक्षण दिएको शर्माले जिकिर गरे।
जब सरकारद्वारा नै भ्रष्टाचारी बलात्कारीहरूलाई जोगाउने काम हुन्छ र भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूमा त्यस्ता विषयवस्तुहरूमा सरकारका मान्छेहरू पनि जोडिएका हुन्छन्, त्यसपछि अवश्य पनि भ्रष्टाचार व्याप्त भएर जान्छ। त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले पनि आन्दोलनद्वारा हाम्रा आवाजहरू हामीले केन्द्रित गर्छौँ।
संघीय समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य आङ्काजी शेर्पाले भ्रष्टाचारीहरूलाई राज्यले नै छुट दिएको आरोप लगाए।
शेर्पाले राज्यको उच्च ओहदामा रहेका सरकारी अधिकारीहरूले नै कर्मचारीलाई भ्रष्टाचार गर्ने वातावरण तयार गर्ने गरेको आरोप लगाए।
भ्रष्टाचार चाहिँ यसको मूल जड भनेको माथिल्लो निकायबाट नै हो। त्यो भनेको साँच्चै भनौँ भने पार्टीहरूबाटै भ्रष्टाचार भइरहेछ। त्यही कारण सत्तारूढ दलकै मन्त्रीहरू नै भ्रष्टाचारी भइसकेपछि उसका मातहतका कर्मचारी भ्रष्टाचारी हुने भयो। त्यस कारणले पहिलो काम चाहिँ के भन्दाखेरि तल्लो स्तरको कर्मचारी भन्दा पनि भ्रष्टाचारको मूल जड र मूल आधार भनेको सत्तारूढ दलहरू नै हुन्।
एकीकृत माओवादीका सचिव टोपबहादुर रायमाझीले नेपालमा दिन प्रतिदिन भ्रष्टाचार मौलाउँदै गएको बताउँदै त्यसमा राज्यले केही नसोचेको बताए।
प्रधानमन्त्रीले भ्रष्टाचार एकदम व्यापक रूपमा भयो भन्नुहुन्छ, तर भ्रष्टाचारको लागि कुनै पनि कदम चालिएको छैन, कुनै पनि खालको चाहिँ कारवाही गरिएको छैन। भ्रष्टाचार प्रधानमन्त्रीको नेतृत्वमा सबै मन्त्री र त्यसमा सबै प्रकारका पार्टी नेता र कर्मचारीहरूले भ्रष्टाचार व्यापक रूपमा भ्रष्टाचार गरेका छन्।
सामाजिक, आर्थिक र राजनीतिक सन्तुलन मिलाउनको लागि सरकार गम्भीर हुनुपर्नेमा सरकार चुप लागेर बसेको रायमाझीको भनाइ थियो। काठमाडौँको भृकुटी मण्डपबाट निकालिएको विरोध र्याली सुन्दरा न्यू रोड हुँदै शान्ति बाटिकामा पुगेर कोर्ट सभामा परिणत भएको थियो। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
शिक्षण अस्पतालका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी सरकार मेडिकल माफियाहरूको इशारामा चलेको भन्दै चार पटक अनसन बसिसकेका छन्। डाक्टर केसीले आइतबार पत्रकार सम्मेलन गरेर राष्ट्रका सबै निकाय र उच्च पदस्थ अधिकारी माफियाहरूको दबावमा झुकेको भन्दै पाँचौं पटक अनसन सुरु गरेका छन्।
Hot News Express.
आफ्नो 10 सूत्रीय माग पूरा गर्न सरकारले कुनै पनि कदम नचालेको भन्दै शिक्षण अस्पतालका वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसी आइतबारबाट शिक्षण अस्पतालमा पाँचौं पटक आमरण अनसन बसेका छन्। विगतमा भएको सहमति समेत कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले आइतबार पत्रकार सम्मेलन गरे। निजी मेडिकल कलेजलाई सम्बन्धन नदिने विशेष एजेन्डा बनाएर अघि बढेका डाक्टर केसीले पत्रकार सम्मेलनमा पैसाका लागि उद्योगको रूपमा मेडिकल कलेज चलिरहेकोले सरकारी मेडिकल कलेज जरुरी रहेको बताए।
प्रत्येक योग्य विद्यार्थीले आफूले इच्छा गरेको विषय पढ्न पाउनु त्यो उसको मौलिक अधिकार हो, त्यो हुनुपर्छ। त्यो भयो भने मात्रै के भन्छ, राम्रो चिकित्सक बन्छ, राम्रो जनशक्ति बन्छ, राम्रो सेवा दिन्छ, देशले चाहिँ प्रगति गर्न सक्छ। हेर्नुहोस्, त्यसको लागि हामी लड्या हो, त्यसको लागि नीति बनाऊ, एक्ट बनाऊ भनेर हामी त्यसको लागि लड्या हो। यो कसले यसलाई पान कसले पान भनेदेखि कसले के गर्ने कसो गर्ने, त्यो मेरो उसको कुरो होइन कि यो त्यो गौण विषयहरू हुन्थ्यो। त्यो सरकारले के गर्छ कि अथवा सम्बन्धित पर्छ अर्कोले के गर्छ कि त्यो मेरो गौण के अरे मेरो कुरो होइन, हाम्रो उद्देश्य त्यो होइन, त्यो के अरे चाहिँ गौणको कुरो हो, गौण कुरो हो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि, र अर्को कुरो के छ भनेदेखि म भन्छु भनेदेखि यदि मानिलिउँ सरकारले कम्पेन्सेसन दिन्छ भने ओके ठिक छ, तर मलाई चाहिँ मैले तिरेको करबाट, तपाईँहरूले तिरेको करबाट कालो धन सेतो बनाउनलाई त्यो कम्पेन्सेसन दिने चाहिँ त्यो के हुनु पऱ्यो के भने कम्पेन्सेसन दिने हो भनेदेखि राम्रोसँग चाहिँ पहिला छानबिन गरेर त्यो स्रोत के हो, त्यो मेडिकल कलेज अथवा संस्थान के अरे बनाउन आय स्रोत कहाँ हो, त्यसको पहिला चाहिँ छानबिन गरेर त्यो हुनुपर्छ। अनि त्यसपछि सरकारले के गर्छ त्यो भन्छ।
परीक्षा नै नदिएका र असफल विद्यार्थीहरूलाई समेत मेडिकल कलेजमा भर्ना गरेको डाक्टर केसीको भनाइ छ। मेडिकल कलेज सम्बन्धन सम्बन्धी संसदीय समितिले दिएको गलत सुझाव बदर हुनुपर्ने, सरकारले गठन गरेको उच्चस्तरीय समितिले तोकेरै भनेका आईओएमका पूर्व पदाधिकारीहरूलाई तत्काल कारवाही गर्नुपर्ने लगायतका 10 सूत्रीय माग डाक्टर केसीको रहेको छ। डाक्टर केसीले अनसन बस्नु अघि पत्रकार सम्मेलनमा प्रधानमन्त्री सुशील कोइरालाले माफियाको दबावमा झुकेर मातहतका पदाधिकारीहरूलाई आफ्नो कमान्डमा राख्न नसकेको आरोप लगाए। यता अदालतले पनि नेपालीको स्वास्थ्यप्रति खेलवाड गरेको डाक्टर केसीको आरोप छ।
झुक्नुभयो कि मफियाको दबावमा झुक्नुभयो, मफियाको दबावमा उहाँ मफिया भन्ने होइन, उहाँ चाहिँ के छ भनेदेखि नि उहाँ चाहिँ कमान्ड राख्नु सक्नुहुन्न। मन्त्री प्रधानमन्त्री हुनुभयो नि, आफ्नो मातहतका मन्त्रीहरूलाई, आफ्नो मातहतका पदाधिकारीहरूलाई चाहिँ त ठिकमा राख्न सक्नु पऱ्यो नि। ठिकमा भनेको मतलब गलत काम छ भने, गलत गरेका छन् भनेदेखि त्यो गलत के अरे सचेतना लाउनुपर्छ अथवा चाहिँ फायर गर्न सक्नु पऱ्यो। त्यस्तो खालको हुनु पऱ्यो नि। के अरे चिफ एक्जिक्युटिभ भनेको सरकार प्रमुख त्यस्तो हुनु पऱ्यो नि।
निरीह प्रधानमन्त्रीलाई त के अरे एउटा आशा गर्ने हो, अदालतलाई आशा गर्ने हो। अब उहाँहरू चाहिँ पनि यो के अरे नेपालीको के अरे स्वास्थ्यप्रति चाहिँ के अरे खेलबाड गर्नुहुन्छ भनेदेखि अब अरू कसलाई भन्ने हो त? अब तपाईँहरूलाई भन्ने हो।
कुनै पनि विकल्प नभएपछि अनसन नै विकल्प रोजेको बताउँदै डाक्टर केसीले अब आफ्ना माग जनताले पूरा गर्ने समेत जिकिर गरे।
मलाई त अरू त मेरो त के अरे ऊ बाँकी छैन, विकल्प छैन। र अब केही दिनपछि फेरि के हुँदैछ, अर्को निर्देशना आउन सक्छ, सम्भावना त्यो छ। भनेपछि अब यिनीहरू सम्बन्धन हामीले दियौँ है भनेर नि त्यो आउला, त्यसपछि अरू के आउनेछ यो सबै कुरो छ। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो चाहिँ सम्झौताको उल्लङ्घन गरे, नयाँ नयाँ चुनौती थपिराखे र दण्डहीनता पनि फेरि सिर्जना छ। अब यी मफियाहरूले नै चलाएका छन् राज्य, हेर्नुहोस् मफियाले चलाएका छन्। अब मफिया को हुन् को होइनन् भन्ने गाह्रो छ कि राजनीतिक चाहिँ राजनीतिक हुन् कि मफिया हुन्, पदाधिकारीहरू राजनीतिक हुन् कि मफिया हुन्, होइन? भनौँ न मन्त्रालयदेखि लिएर अब के अरे युनिभर्सिटीका नि को मफिया हुन् को होइनन् भन्ने कुरो सबै त्यस्तो लाग्छ। अब जनताले म त अब जनतालाई भन्छु।
पाँचौं पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको मागहरू जायज छन्, तर अरबौं करोडौं रुपैयाँ लगानी गरिसकेका मेडिकल कलेज सञ्चालकहरूको लगानी पनि डुब्न दिनु हुँदैन। केहीले डाक्टर केसी अर्कै खाले माफियाको मोहरा बनेको आरोप पनि लगाएका छन्। सत्य के हो त्यो पछि नै थाहा होला, तर डाक्टर केसीले आरोप लगाए जस्तो चिकित्सक बन्न अयोग्यलाई चिकित्सक बनाउने पैसाको खेल हुनु नहुने एकातिर छ भने अर्कोतिर लगानीकर्ताको लगानी पनि सुरक्षित गर्नु सरकारको दायित्व हो। क्यामेरा पर्सन सुवास समालका साथ ABC reporter Sharada Thapa, Kathmandu.
Hot News Express.
Hot न्यूजमा अब tweet of the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा समावेश गर्छौं। आजको ट्विट अफ the डेमा पानी दिवसको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
पानी संरक्षणको लागि चेतनामूलक कार्यक्रमसहित नेपालमा पनि विश्व पानी दिवस मनाइएको छ। पानीसँग सम्बन्धित विभिन्न संघ संस्थाले चेतनामूलक कार्यक्रम आयोजना गरे। पानी सम्पूर्ण मानव लगायत प्राणीको जीवन रक्षाको लागि महत्वपूर्ण तत्व हो। पानी दिवसकै विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालका भित्ता रंगाएका छन्। काठमाडौँवासीहरूलाई पानी दिवस लागेको रहेछ भन्दै बी कम्पनी आफ्नो ट्विटर वालमा लेख्छन्, हिन्दूलाई ईद, फरेभर अलोनहरूलाई भ्यालेन्टाइन डे लाग्या जस्तो काठमाडौँवासीहरूलाई पानी दिवस लाग्या रहेछ आज। जलस्रोतको धनी देशकै जनता पानी बचाऊ भन्दैछन् भने पानी नपाइने खाडी मुलुकका जनता के गर्छन् होला भन्दै पूर्ण जैसी ट्वीट गर्छन्, जलस्रोतको धनी देशमा त पानी बचाऊ भन्छन्, खाडी मुलुकमा त पानी नै नखाऊ भन्छन् होला है। अधिकारवादीहरूको अतिवादी व्यवहारप्रति व्यङ्ग्य गर्दै ए मासुन आफ्नो ट्विटर वालमा लेख्छन्, मलाई तिर्खा लाग्यो, पानी दिवसमा खाना हुने हो कि होइन, फेरि अधिकारवादीले खायो भनेर मुद्दा हाल्देलान्। दिवसकै दिवसको सन्दर्भमा आइतबार पानी दिवस परेपछि तान पानी दिवस चाहिँ कहिले रहेछ भन्दै अमृत बच्चन ठट्यौलो पारामा ट्वीट गर्छन्, आज पानी दिवस आज रहेछ, तीन पानी दिवस चाहिँ कहिले रहेछ कुन्नी। काठमाडौँमा पानीको कति हाहाकार छ भन्ने चित्रण गर्दै शिव दाहाल आफ्नो ट्विटर वालमा लेख्छन्, मेलम्चीको सपना देख्दै काठमाडौँमा टुइटे गाग्रीमा हावा, जिउमा तीन पत्र मयल, कपालमा लट्टा र चाया लिएर पानी दिवसका ट्वीट लेखिरहेका छन्। गाउँघरमा पानीका लागि धेरै दुःख रहेको भन्दै पानी दिवसको अवसरमा बोतलको पानी पिएर पाँच तारे होटलमा सेमिनार गर्ने प्रति भरत काजी गुरुङ आक्रोश व्यक्त गर्छन्। पानी पनि पिउन नदिकन 7 दिन जंगलमा हिँडाउनु पर्ने लेखपढवाला बाख्रा साउ ढोङ्गीहरूलाई अनि चाल पाउने थिए पाँच तारे सेमिनारको खोल। नेपाली चलचित्र साइनोको गीतलाई थोरै तोडमोड गरेर पानी दिवसको सन्दर्भसँग मिलाएर सर्वज्ञता आफ्नो ट्विटर वालमा लेख्छन्, आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नै तिर्खैले, तर बाबैले भन्थे ढलको पानी रक्सी गनायो। पानी र पैसा जोगाउने नभई खर्च गर्ने कुरा रहेको भन्दै सामिप्य ट्वीट गर्छन्, पानी र पैसा जोगाउने होइन खर्च गर्ने हो, धन्यवाद। नेपालमा किडनीका लागि मानव तस्करी बढेकोमा व्यङ्ग्य गर्दै समीर मादृष्टले ट्वीट गरेका छन्, किडनी दान दिउँ पानी बचाऊ।
धन कमाउला र आफ्नो चुहिने घर मर्मत गरौंला भनेर परदेश गए पनि आफूले परदेशमा काम नपाएको भन्दै धुर्मु आफ्नो ट्विटर वालमा लेख्छन्, घरभित्रै रुट्छौ होली घरको छाना छाको छैन, बिरामी छु आमा म त काम गर्न पाएको छैन। एका बिहानै घरबेटीले चापाकल चलाएको स्मरण गर्दै बिनुले ट्विट मार्फत नै पानी दिवसको शुभकामना दिएकी छन्। बिहानै घरबेटीले तलको चापाकल खट्याल खट्याल पार्दै थिए, किन रच भनेको पानी दिवस मनाउन रच, ह्याप्पी पानी दिवस। काकागोल जिन्दगी बिताउनु परेकोमा दिक्क भएका फिरफिरे बिन दिदी सेभ वाटरप्रति व्यङ्ग्य गर्दै ट्विट गर्छिन्, सेभ वाटर रे भात पनि सिधै चामल चपाउने उर्दी जारी गर्न पर्यो। विश्वमा हरेक वर्ष जनसंख्या बढ्दो छ, तर स्वच्छ पिउने पानीको मात्रा भने घट्दै गएको छ। पानीका मुहान सुक्दै गएका छन्। त्यसैले पानी संरक्षण गर्ने चेतना अभिवृद्धि गर्न सन् 1993 मार्च 22 देखि हरेक वर्ष पानी दिवस मनाउने गरिएको छ। नेपाल जलस्रोतमा ब्राजिल पछिको धनी मुलुक भए पनि वन विनाश र जलवायु परिवर्तनका कारण नेपालमा वर्षेनी पानीको अभाव बढ्दै गएको छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।